जापानिज पनि यस्तो नराम्रो हुन्छ, हेर्नु त यहाँनिर। ऊ यहाँनिर हाम्रो अघिदेखि बाटो हराइसक्यो यार, बाटो कहाँ खोजेँ? वाट लग गई भाइ साहब, 3000 का चुना लग गया भाइ। Guys, good morning and welcome back to my channel. म हुँ इमराज अवस्थी र तपाईँहरू देख्दै हुनुहुन्छ अवस्थी भ्लग। सो त्यस्तो आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु तपाईँको माझमा। आज चाहिँ बिहान म बिहान भन्दा नि त्यही दिउँसोको खाना खानलाई रेडी भइसक्यो, त्यो बेला चाहिँ तपाईँहरूसँग सम्पर्क हुँदैछ। यो चाहिँ मेरो आजको खाना, एउटा दुईवटा तिनवटा रोटी, हल्का चाप अनि दाल भात, थोरै दाल भात। आज म डाइटिङमा छु नि त, मोटाएर फुट्न लागिसक्यो जापान आएदेखि, त्यही भएर डाइटिङमा बसेको छु। त्यो त्यस्तै खाँदैछु। होइन जे गरे पनि जस्तो गरे पनि केएफसीमा बर्गरहरू चिकनहरू खाएर फेरि त्यही अवस्था भइहाल्छ भन्नुलाई मात्र कि एकछिन डाइट बसेको, त्यो केएफसीले गर्दाखेरि म फेरि मोटाइहाल्छु यार, तनाव हुन्छ कि। गाइज अब खाना खाएर एकछिन म तपाईँलाई आजको मेरो स्कुल नजिक भएर एउटा अर्को योगी पार्क भन्ने वाला छ, त्यहाँ गएर तपाईँलाई पार्कको टुर गराउनेछु ल। हेर्दै गर्नु होला गाइज, लास्टसम्म हेरिदिनु होला। यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गरिदिनु होला, किनभने म पनि मिहिनेत गरिरहेको छु, तपाईँलाई पनि इन्जोय गराउनलाई, एन्टरटेनमेन्ट गराउनलाई मैले पनि मिहिनेत गरिरहेको छु। प्लिज गाइज सकेसम्म साथ सपोर्ट गरिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने ब्लगलाई सब्सक्राइब गरेर पुरै ब्लग पुरै हेर्न सकेसम्म गाइज। ल म खान्छु ल, भेटौँला तपाईँलाई अहिले भेट्छु म, खाना खाने बित्तिकै भेट्छु कि। युट्युबलाई मेरो यसो रिक्वेस्ट छ, प्लिज यस्तो नगरिदिनुहोस्। हाम्रो के भन्छ ब्लग पोस्ट गर्दाखेरि यत्रो टाइम नलागिदिनु होला। यत्रो टाइम लाउनु भयो भने तपाईँले फेरि हामीले कसरी भिडियो पोस्ट गर्ने भन्नु त, एउटै मोबाइल छ, एउटै मोबाइलबाट बनाउने अनि उसैबाट एडिट गर्ने, उसैबाट पोस्ट गर्ने हो। अब पोस्ट गर्नलाई 1.5 घन्टा लागेपछि फेरि कतिखेर एडिट गर्ने, कतिखेर सेभ गर्ने, एडिट गर्ने भ्याउनु नि त। त्यसो भन्दा ब्लग बनाउने टाइम हुँदैन। स्टुडेन्ट हो यार, कतिखेर काम हुन्छ, कतिखेर पढाइ हुन्छ। प्लिज प्लिज इङ्ग्लिसमा नि के भन्छ मलाई थाहा छैन, इङ्ग्लिसमा कसरी भन्छ थाहा छैन। इङ्ग्लिसमा खै भनेको बुझ्थेँ कि तर आउँदैन मलाई। आज चाहिँ पानी पर्ने मौसम छ, त्यही पनि एकछिन तपाईँलाई पार्क देखाउनको लागि पनि जाऊँ भनेको, पानी पर्छ त भनेको चाहिँ म्यापमा। अघिदेखि त्यो भ्लग नै पनि टाइम खायो। एकछिन गएर म गएर आउँछु ल। कस्तो नराम्रो र कोही कोही जापानिज पनि यस्तो नराम्रो हुन्छ, हेर्नु त यहाँनिर। ऊ यहाँनिर हाम्रो होस्टेल त्यहीँनिर, होस्टेल अगाडि त्यहाँनिर बसेको थियो, त्यहाँनिर मुतिँदैछ यार। कस्तो खराब मान्छे, छि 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 छि। कोही कोही यत्रो खराब होइदिन्छ यार। तर हेर न नेपालमा नि यति खराब त कोही मान्छे नहोला यार। यहाँनिर यस्तो राम्रो पार्क छ, यहाँनिर यति घर छ, अनि त्यहाँनिर हाम्रो होस्टेल छ, यहाँनिर छ स्कुल नजिकै, त्यहाँनिर मुतिँदैछ। अघिदेखि बाटो हराइसक्यो यार, बाटो कहाँ खोजेँ? पहिले त आएको थिएँ त एकचोटि म, यत्तिकै मेरो स्कुल नजिक, धेरै नजिकै, 1.5 2-3 किलोमिटर नजिक होला, तर भुलेँ म त यार। एकछिन आएको थिएँ एकचोटि, कहाँ हो कि हेर्नु त गाइस, कहाँ हो, कता हो कि बाटो? अब कहाँ जानु पर्यो मैले, कहाँ जानु पर्यो भने सायद यहाँ ऊ त्यो यो सिधा जानु पर्यो। एकछिन यहाँ गएर हेरौँ, पानी पनि पर्न लाग्छ, अघि नै आएको यार। छ्या, अब काममा कतिखेर जाने, कतिखेर तपाईँलाई देखाउने यार, मजा पनि भइ जाँदिनँ होला म यार। अब के गरौँ, तपाईँलाई देखाउने चक्करमा फेरि मलाई पनि काममा ढिला हुन्छ यार मित्रहरू। बाटो नै भुलेँ, तनाव भयो त बाटो भुलेको। यस्तो ओह्रालोमा त घुइकाउनलाई मजा आउँछ, बस यत्तिकै पाइडल नदिने। हेर्नु त कस्तो बवाल तरिकाले उठ्छ। उकालो लागेपछि उकालोमा, यो उकालोमा आज मेरो प्यान्ट टाइट प्यान्ट लगाएको छु नि त, त्यही भएर आज उकालोमा ओलिएर ल्याउनु पर्ला, धक्का मारेर ल्याउनु पर्ला साइकललाई। ए सिग्नल सिग्नल सिग्नल, चल्दै चल। आउँदाखेरि यस्तो मजा आउँदैन, आउँदाखेरि कस्तो तल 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 पो हो यार। अब उ साइडबाट जानु पऱ्यो यार, निस्किहाल्यो त अब के गर्नु मैले। छ्या, कस्तो बाटो भुलेको कि यार म यार। 3 महिना सायद 3-4 खै पहिले आएको थिएँ कि एकछिन म, एकचोटि आएको थिएँ आउन त। यस्तो बाटो भुलिदिएको यार मैले यार। छ्या, म त हराउँछु होला यार यसरी त कहीँ गयो भने त फेरि। त्यो एउटा मैले टिकटकमा देखेको हुन्छु, त्यो के स्वयम्भू के अरे यसको नाम, जापानमा फुकुओकामा बस्छ, स्कुप साइकल ट्राभल गरेको हो उसले हाल्छ।
रियल हो कि जतिको फेक हो मलाई थाहा छैन, तर हालेको हुन्छ उसले। तर मैले त्यस्तो गरेँ भने म त हराउँछु होला यार, कहाँको बाटो के बाटो कस्तो थाहै नपाउनु नसक्यो यार। अस्ति त यहाँ एकचोटि आएको थिएँ, भुलिहालेँ यार कहाँ बाटो भन्ने। मेन बाटो अर्को साइडमा थियो, तर म चाहिँ बाटो भुलेर यो साइडमा आएको ल। यहाँबाट के छ भने यहाँबाट भित्र हालिदिन्छु, स्लोली लगाउनु पर्छ नि त। यस्तोमा फेरि मान्छे आएर हुन्छ, कोही गाडी आएर हुन्छ, ट्याक्कै प्याक्कै हुन्छ। फेरि बच्चाहरूले माछा फिसिङ गर्नलाई यहाँनिर आफ्नो रेडी पारेको। छिटो आऊ, छिटो आऊ, छिटो। म यहाँबाट भित्र छिराउँछु, यहाँबाट भित्र छिर्नु पऱ्यो। पार्कमा भित्र छिर्यौँ ल गाइस। तपाईँलाई फेरि हेर्नुहोस् पार्कको इन्ट्री कसरी भयो। यता एउटा खोला छ यहाँनिर, खोला कस्तो राम्रो छ। वाउ, तर फिलिङ लाइक राम्रो छ, तर त्यति खासै राम्रो पनि छैन। राम्रो छ तर त्यति राम्रो छैन। बुझ्नुभयो तपाईँले? बुझे पुग्यो कि त्यति बुझ्नु मात्र पऱ्यो तपाईँले, पुरै मैले अरू भन्नु नै पर्दैन। यहाँनिर पनि हिस्ट्री छ कि गाइस, हिस्ट्री। यो पार्कको बेग्लै हिस्ट्री छ। योगी पार्क भन्छ यसलाई भन्नु त। ऊ यो यसलाई इन्डियातिर हुन्छ नि त यार, यो कोइलाबाट चल्ने ट्रेन हुन्छ नि त। ऊ यहाँनिर छ यो कोइलाबाट चल्ने ट्रेन। यो ट्रेन कुन बेला युद्धमा युज भएको थियो अरे, यता जापान र अमेरिकाको युद्ध भएको थियो ओकिनावामा, त्यो बेला युज भएको ट्रेन हो अरे यो। बिचराहरूले नयाँ नयाँ पेन्ट त गरेकै हुन्छ हुन त, के गर्ने, पुरानो सामान पुरानै नै हुन्छ जस्तो भयो नि। अगाडि उहाँ अगाडिनिर दमकलहरू एम्बुलेन्सहरू भएको थियो, त्यसलाई के भन्छ हौ यस्तोलाई? छ कहीँनिर केही सानो समस्या आउनु पऱ्यो, त्यसपछि त सबै जान्छ कि सबै गाडीहरू। यहाँ त जापानमा यस्तो सबै 6, 7, 8वटा दमकलहरू हिँडिन्छ, किन भएको सानोतिनो भयो भने। यो पार्क देखाउन लायक त्यति खासै त केही मजा केही राम्रो त्यति राम्रो छैन, त्यही भएर तपाईँलाई यसो देखाइदिउँ भनेर मेरो आज खासै राम्रो भ्लग आइरहेको छैन। मेन भने राम्रो भन्यो नि त्यही मेन कुनै राम्रो कन्टेन्ट नै भइरहेको छैन, त्यही भएर आएको। अनि तपाईँले यो चाहिँ मैले यसको बारेमा भनिसकेँ अभियसली। यो भनेको चाहिँ पहिला युद्धमा युज भएको थियो अरे, यो हिस्ट्री नै हो। मैले भनेको यता किङ भएको ठाउँ जाने विचार गरेको छु। अब आज चाहिँ के अरे यस्तै टाइफुडको समस्या जस्तै देखिएको थियो, त्यही भएर उता अफ नै छ भन्दै थियो। अब भोलि यसो कल गर्नु पऱ्यो, कल जानुभन्दा अगाडि फेरि पर्मिसन लिनु पऱ्यो नि त। मैले भिडियो बनाउनु मिल्छ कि मिल्दैन, भिडियो नै बनाउनु नमिल्ने भए म गएर के काम, मलाई घुम्नु मन लाग्दैन, त्यही तपाईँहरूलाई देखाउनलाई मात्र हो कि म घुमिरहेको। तर मलाई मनै पर्दैन कि घुम्न, झ्याउ लाग्छ। त्योभन्दा रुममा बसेँ, मोबाइल चलाएँ, भइसिद्धियो, दिन सिद्धियो, काममा गयो, स्कुल गयो, भइसिद्धियो कि। आज भ्लगतिर लाग्यो, भ्लग गरेर के गरेर के गरेर त्यस्तै दिन लामो हुन्छ, नत्र छोटो हुन्थ्यो। वाह फुल हेर्नु त कस्तो राम्रो, वाह। तर जे भन्ने बबाल हुन्छ यहाँको सिन चाहिँ एकदम पिसफुल हुन्छ जापानतिरको सिन भनेको। अब यहाँनिर गेट हेर्नु त कति राम्रो गेट छ, how sweet, यति राम्रो गेट। ल लोकेसनमा पुसियो, लोकेसन चाहिँ बब्बाल छ। तर यो साइड आएको थिएन, एक दिन आएको दिन चाहिँ यो साइड आएको थिएन, तर यो साइड चाहिँ बबाल छ। यहाँनिर हामीले मैले भनेको हिन्दी फिल्ममा देखेको हुन्छ, देखेको थिएँ कि यस्तो बस्नेहरू, अनि यहाँनिर अगाडि स्पिच हान्नेहरू के मान्छेहरू त्यस्तो देखेको थिएँ। अनि यहाँनिर पनि यस्तै छ। ऊ यहाँनिर चाहिँ बबाल छ कि बस्नेवाला, यो चिज चाहिँ मलाई बबाल लाग्यो कि बस स्टेसन जस्तो हुन्छ नि, ठुलो ठुलो सहरको ठुलो स्टेसनको त्यस्तो टाइपको लाग्यो मलाई, बब्बाल लाग्यो। यो अब अस्ति मैले देखाएको पार्कको फुल र यो पार्क, यो चाहिँ आफै लागेको फुलहरू जस्तो छ। अब यो फुललाई चाहिँ कसले नै लगाएको होला, कौन सा टाइपको फुल है भाइ साहब ये फुल हेर्नु त कस्तो बबाल छ त। मौसम मौसम गार्डन गार्डन हो रहा है, मौसम गार्डन गार्डन हो रहा है। लेकिन पानी पनि आइसक्यो, अब पानी र मौसम गार्डन गार्डन होइन, मौसम पानी पानी हुन्छ। अब म रुममा जान्छु ल, तपाईँले लास्ट चाहिँ धेरै हेर्नुभयो, अब बढी हेर्नु पर्दैन कि तपाईँले नि। म पनि रुममा जान्छु, तपाईँको चक्करमा फेरि म रुच्छु, फेरि मेरो काम नि छ, रुचिसकेँ कि रुच्छु कि, रेनकोट त बोकेछु बोक्न त रुचिसकेँ कि मैले तपाईँको कारणले गर्दा चाहिँ के हेर्नु कि एकछिन गाइज मेरो स्क्रिनसट लिनु र तपाईँहरू मसँग फोटो खिच्ने मान्छेहरू कोही छैन नि त सपोर्टमा, त्यही भएर तपाईँहरू मेरो यसो स्क्रिनसट लिइदिनु ल फुलहरूसँग।
भयो भयो। Then thank you so much तपाईँहरूले स्क्रिनसट लिइदिएकोमा। स्क्रिनसट यसो मलाई पठाइदिनु ल सबैजनाहरूले, जस जसकोमा यो भिडियो आउँछ त्योजनाले यो मलाई स्क्रिनसट गरेर पठाइदिनु होला। के भने एक्लै फोटो खिच्न सकिन्न, त्यही भएर मित्रहरू पठाइदिउँ। तर मौसम त गार्डन गार्डन भइरहेको छ कि यस्तो देखेपछि त। परिरहेको थियो पानी परेर, अनि लिएर दुइटा सानोतिनो टिकटक बनाइदिएको। अनि अब रुममा फर्किनु पऱ्यो किनभने काम पनि छ मेरो साँझ। आजको सानोतिनो बढी नभए नि सानोतिनो क्लिप यताको भइहाल्यो, अरू अरू क्लिप त्यतिकै छ। अब रुममा गएर त्यही हो, काममा जानुपर्छ, मैले काममा जान्छु ल। अब भनेको चाहिँ के स्पेसल भयो भने स्पेसल क्लिपमा हाल्छु, नत्र यो भनेको लास्ट क्लिप हुन सक्छ होला, तर नहुन्छ, हुँदैन होला। लास्ट क्लिपको कुरा नगरौँ। यहाँनिर फुल हेर्नुहोस्, म हेर्नुहोस्, मैले टिकटक बनाएको छु। सबैजनाहरू यदि युट्युबमा मात्र हेर्ने मान्छेहरू के भन्छ नि, टिकटकमा गएर हेर्नुहोस्, हेर्नुहोस् के। अब चाहिँ म लागेँ रुमतिर, अनि तपाईँलाई म बिच बाटोमा कुनै केही देखाउनै पर्ने भएपछि देखाइहाल्छु म। यहाँनिर यत्रो ओह्रालो छ कि मान्छेलाई ठाडो के भन्छ नि, बुढा मान्छेहरूलाई सिधा ओर्लन पनि गाह्रो हुन्छ होला। म यहाँबाट साइकल लग्ने प्र्याक्टिस प्रयासमा छु, हेर्नुहोस् होला कस्तो हुन्छ। सक्छु हो म, सक्छु भन्छु यार। त्यो अस्ति त सानो सानो दिल त्यो ऊ थियो यार, यो खाइजान्थ्यो कि के भन्छ यिनीहरूलाई भर्याङ थियो, उसो सिधावाला थियो, यो चाहिँ तल सिधै यस्तो तलवाला छ कि। Let's go guys, डर मानेर हुनुहुन्न कि, डर के आगे जीत है। चलो भाइ साहब, वाह भाई साहब साइकिल की वाट लग गई। Oh my God, oh my God, यता हेर्नु त गाइस, म तपाईँलाई देखाउँछु अब। ऊ हेर्नु त, यस्तो यस्तोबाट मैले ओह्राएको साइकल। साइकल की वाट लग गई भाइ साहब। गड, जस्ट एकछिन ट्राई मात्रै गरेको, मेरो त यहाँ साइकलको 2-3 हजारको चुना लाग्यो त यार। यहाँ हेर्नु त, यो टुट्यो यार अहिले भर्खर यहाँबाट ओह्राले। तर यो कसरी टुट्यो कि यार, तल टायरमा फसेर टुट्यो, टुटेन यार, कसरी टुट्यो कि यार, यस्तो सोच्नु पर्ने कुरा होइन। तर यो टुट्यो कसरी भनेको त्यो हो कि ऊ यहाँबाट निकालेको मैले, अरू त के भएको छैन। के जस्ट ट्राई मात्र गरेको यार, यस्तो घाटा लाग्दियो यार। छ्या। कति कति बेला मजाक पनि के भन्छन् भारी पर्छ भन्ने जस्तो हो। अरू अगाडिको सस्पेन्सन ठिकै छ, पछाडिको सस्पेन्सन ठिकै छ, ठिकै छ। अरे ठिकै हो नि तिमी, ठिकै छ, ठिकै छ जस्तो लागिरहेको छ। हेर म एकछिन, ठिकै छ, ठिकै छ। अरू भनेको के हो, गियर बक्स ठिकै छ, तल टुटेको छैन। वाट लग गई भाइ साहब, 3000 का चुना लग गया भाइ, 3000को चुना लाग्यो यार। बेकारमा बेकारमा नहुनु काम गरेपछि। एउटा बाजेले भन्दै थियो त्यहाँबाट नजा, यो त बाटो बाटो बाटै बाटो जा भन्दै थियो, मैले नमाने। 3000को चुना लाग्यो। कहाँबाट आउँछ होला मेरो दिमागमा यस्तो यस्तो 3000को चुना लगाएँ मैले। यस्तो टाउको दुखिरहेको। अब यो 3000 जना लाग्यो तपाईँलाई देखाउने चक्करमा यार।